कसरी मिल्छ तपाईँको आइडिया लाएर तल्लोपट्टि भर्याङमा चढेर गर्नुपर्छ कि
ढलाई मुनि राख्नु होला नि, ढलाई यही बराबर राख्नु।
अनि तलबाट ढलाइ नगरिकन ढुङ्गा मिलाएर यहाँबाट यसरी सेप मात्रै गरेर लाने कि अब यहाँ खन्नु छ यो पिलर।
हजुर हजुर,
भोलि पर्सिबाट चाहिँ धनुषकाँडको काम हुन्छ यहाँ।
बुढा सुब्बाको धनु, ओहो है, यो पनि राखिँदैछ
हजुर, धनुषकाँडको काम हजुर। हजुर, मामाले अब अस्तिदेखि नै डिजाइन बनाउनु भएको छ, अनि त्यसले गर्दाखेरि पर्सिबाट चाहिँ।
तपाईँले यति मात्रै हामी सकेको दिन त नाच्छौँ भाइ, हामी त धन सरसँग त नाच्छौँ।
है।
म त नाच्नु जान्दिनँ र पनि धन सरसँग नाच्नुपर्छ, मलाई त्यति खुसी लागेको छ कि।
अर्को पुल छ भने अर्को पुल पनि सुरु गर्नु। यहाँ दार्चुलाको पुल र यो फलामे पुलको पैसा बाटोमै अड्किरहेछ, तर मान्यज्यूसँग सल्लाह गर्नुहोस् एकचोटि, उहाँले चाहिँ एउटा स्ट्याटस लेखिदियो भने पैसा जति भन्यो त्यति आउँछ, तपाईँले सुरु गर्नुहोस् भनेर ढाडस दिँदै हुनुहुन्थ्यो अनि हौसला दिँदै हुनुहुन्थ्यो। अनि मेयरको विषयमा पनि उहाँको ठुलो चिन्ता छ त्यहाँ। त्यो व्यक्तिगत रूपमै लगानी हो, 24,10,000 गरेको छु।
कति लगानी गर्नुभयो त्यसमा
अनि त्यो चाहिँ हजुर त्यो मेरो आफ्नै लगानी हो भन्दाखेरि उहाँले कराउँदै हुनुहुन्थ्यो।
सेराबाट पानी ल्याउँदा?
उहाँ सुरुदेखि नै एकदमै प्रखर क्या।
हो,
अनि जम्मा चाहिँ पहिला 21,000 उहाँले व्यक्तिगत पठाउनु भएको छ, अनि उठाएर पठाउँदा 51,172 गर्दा 72,172 रुपियाँ पैसा चाहिँ उहाँले पठाइदिनु भएको छ। आज सचिवलाई चेक काट्नु भनेर वाट्सएप पनि गरेको छु मैले अस्ति नै, आज बल्ल डोनरको नाम पठाएको हुनाले। अनि त्यसरी गरिरहेको हुँदाखेरि यो अरू अझै बढ्नुपर्छ भन्ने कुरामा अनि हाम्रो वालमान ग्याल्बो सर चाहिँ अलिक स्वास्थ्य हुनुहुन्न कि के छ हौ, उहाँ अलिक कन्ट्याक्टमा अलिक कम हुनुहुन्छ।
सम्झिनु भएको छ नि?
म सम्झिरहन्छु उहाँले, किनभने एक दिन दुई दिन बिराएर कल गर्नुहुन्थ्यो भोइस मेसेजमा, त कि अस्वस्थ हुनुहुन्छ कि ड्युटीमा व्यस्त रहेर पनि हुनसक्छ त्यो चाहिँ उहाँको चाहिँ होइन।
हजुर,
अनि उहाँले चाहिँ के भन्नुहुन्छ, तपाईँ अब त्यो काम गरेर सफल हुनुभयो, तर त्यसबाट चाहिँ अब तपाईँ हौसिएर फेरि करोडौँ अरबौँको चाहिँ बजेटहरू चाहिँ बजेटको कामहरू चाहिँ नगर्नु,
हो
मिडिया ट्रायल गरेर मात्रै गर्नु, तपाईँ फेरि फस्नुहुन्छ भन्ने कुरा।
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र आज पनि म आइसकेको छु यो धरान 4 13 14 जोड्ने फलामे पुल सेउती खोलामा र आजसम्म आइसक्दा यो फलामे पुलको स्वरूप फेरिसकेको छ र विशेष गरी अहिले रेलिङको काम सँगै रङरोगनको काम पनि धमाधम भइरहेको छ र आज चाहिँ यहाँ निर्माण समितिका अध्यक्ष कान्छामान राई सँगै निवर्तमान वडा अध्यक्षज्यू र निर्माण समिति अघि नै आइसक्नु भएको छ र अहिले यो प्राइमरको काम धमाधम भइरहेको छ र यो पुलको मुनि यो पिलरमा भने प्राइमर लगाउने काम सम्पन्न भइसकेको छ र अहिले चाहिँ धमाधम रेलिङमा लाउँदै हुनुहुन्छ र रेलिङ यो निकै बाक्लो भएको कारणले गर्दा पनि यो ढिलो ढिलो नै भइरहेको छ, देख्न सक्नुहुन्छ। र यो सँगै अहिले के काम भइरहेको छ र शिलालेखसँगै यसको सिँगार्ने काम के कस्तो गरिनेछ यसबारे पनि म यहाँ प्रेम सरसँगै यहाँ निर्माण समितिका अध्यक्षसँग कुराकानी गर्नेछु र यो पुरानो यो पुलको फलामहरू देखाउँदै अब चाहिँ म यहाँ निर्माण समितिका अध्यक्ष कान्छामान राईसँगको कुराकानी जोड्नेछु र यो पुल निर्माणको काम अन्तिम चरणमा पुगिसकेको छ। श्रमदाताहरूको काम सम्पन्न भएर पनि उहाँहरू यहाँ देखिनुहुन्न भने अब चाहिँ निर्माण समिति र यहाँ काममा खटिरहनुहुने प्रेम सरसँगै निवर्तमान वडा अध्यक्ष ज्यू हुनुहुन्छ र अबको बाँकी कामसँगै अब के के छ र कसरी अगाडि बढिन्छ भनेर म यहाँ कान्छामान राईसँग जोड्नेछु। हेर्दै गर्नुहोला।
विशेष गरेर यो भारी हामीलाई जुन थियो त्यो बिसाउने वातावरण चाहिँ पत्रकार साथीहरूले गरिदिनु भएको। किन भन्दाखेरि सर्वप्रथम चाहिँ सबैभन्दा अगाडि आउने मुखमा चाहिँ पत्रकार नै रहेछ। किनभने मिडिया थिएन भने हामी आर्थिकमा पनि सम्हालिन सक्दैनथ्यौँ र धेरै श्रमदाताहरू पनि मिडियाकै तर्फबाट आएको हुनाले सर्वप्रथम चाहिँ मैले मिडियाहरूलाई नै नमस्ते नै गर्नुपर्छ।
हो। दाइ, धुरु धुरु रुँदै सुरु गरेको यो प्रोजेक्ट हाँस्दै हाँस्दै मन खुसी हुँदै सकिँदैछ क्या
हजुर, अब यो त तपाईँले यति मात्रै हामी सकेको दिन त नाच्छौँ भाइ, हामी त धन सरसँग त नाच्छौँ।
है है
म त नाच्नु जान्दिनँ र पनि धन सरसँग नाच्नुपर्छ, मलाई त्यति खुसी लागेको छ कि।
है। र अब दाइको तर्फबाट जुन खालको अनुभवहरू योभन्दा अगाडि पनि कुरा गरेको छु होइन, अन्तिममा सम्पूर्ण दर्शकहरूलाई यो पुलमाथि उभिएर के भन्नुहुन्छ?
हजुर, म त के भन्छु भन्दाखेरि हिजो लथालिङ्ग भएको पुल हामीले एउटा माननीय हर्कराज राईज्यूको कन्सेप्टलाई हेरेर, उहाँको भिजनलाई हेरेर हाम्रो न्यू वर्तमान वार्ड अध्यक्ष धन बहादुर राईसँग हामीले जुन एउटा सरसल्लाह गरेर यो पुललाई यहाँसम्म ल्याइपुर्याउनुमा हामीले त एउटा आँखाले हेरेको मात्रै, यो बनाएको यो सबै भएको चाहिँ दाता र श्रम, मैले उहाँहरूलाई नै सबैभन्दा अगाडि चाहिँ नमन गर्नुपर्छ।
हस्, thank you.
कसरी मिल्छ तपाईँको आइडिया लाएर तल्लोपट्टि भर्याङमा चढेर गर्नुपर्छ कि
ढलाई मुनि राख्नु होला नि, ढलाई यही बराबर राख्नु।
तलबाट ढलाइ नगरिकन ढुङ्गा मिलाएर यहाँबाट यसरी सेप मात्रै गरेर लाने कि अब यहाँ खन्नु छ यो पिलर
र अहिले भर्खरै निर्माण समितिका अध्यक्ष कान्छामान राईसँगको कुराकानी र यहाँ निवर्तमान वडा अध्यक्षज्यूसँग यहाँ निर्माणमा खटिरहने टिमसँगको यो छलफल। अब यो आवत जावत सवारी साधन आवत जावतको लागि कसरी सहज बनाउन सकिन्छ भनेर यहाँ लागि पर्नु भएको छ। र पुलमा प्राइमर लाउने कामसँगै अहिले यो बाटो चाहिँ बाँस लाएर छेक्नु भएको छ र अहिले यो ओपन हुँदा चाहिँ सवारी साधनहरू आवत जावत गर्ने सम्भावना बढी भएको कारणले गर्दा अहिले बाँसको छेकन लाउनु भएको छ र अवश्य पनि काम सम्पन्न भएपछि यो खोलिनेछ। र योभन्दा अगाडिको भिडियोमा पनि यहाँ निर्माण समितिका अध्यक्ष कान्छामान राईले जानकारी दिनुभएको थियो, यो रेलिङ लाउन सुरु नभए नै बाइकहरू चाहिँ यहीँबाट आवत जावत गरेको देखियो र यसको कारणले गर्दा पनि अन्य कामहरू चाहिँ थाती राखेर यसलाई रेलिङको काम चाहिँ सबैभन्दा पहिले सकौँ भनेर रेलिङमा जुटिराख्नु भएको छ र रेलिङको काम पनि अन्तिम चरणमा पुगिसकेको छ। हामी अहिले पुलमाथि देखाइरहेका छौँ र पुलमाथिको यो दृश्य र अहिले यो रेलिङ लगाएपछि अझ धेरै सुन्दर भएको छ र पुलको कुरै नगरौँ, अझै यो रेलिङको कलर लगाएपछि अझै सुन्दरता थपिनेछ। सँगै यसमा चाहिँ अझै दत्त लिम्बूबाट वाबु अझै के के राख्ने भन्ने पनि छ, त्यो पनि अवश्य पनि काम सुरु भएपछि हामी आएर अपडेट गर्नेछौँ भने यहाँ प्राइमर लाउने काम हुँदैछ भने यहाँ रेलिङको काम चाहिँ यो अन्तिम चरणमा पुगिसकेको छ र प्रेम सर हुनुहुन्छ यहाँ। अब भने चाहिँ हामी यहाँ प्रेम सरसँग कुराकानी गर्नेछौँ, काम कहाँ पुग्यो भनेर, सँगै अब के के काम हुनेछ भनेर।
फाइनल. आहा,
सकिन्छ तपाईँको भोलि एक दिन यहाँ अरू मेन्टेन गर्छु, पर्सिबाट धनुषकाँडको काम सुरु हुन्छ सर।
कस्तो कस्तो अरे भोलि के गर्नुहुन्छ अरे?
आज रेलिङको काम आज सकिन्छ, यहाँ मुनि अलिअलि टालटुल छ, भोलि पर्सिबाट चाहिँ धनुषकाँडको काम हुन्छ यहाँ।
हजुर हजुर, बुढा सुब्बाको धनु, ओहो है, यो पनि राखिँदैछ।
हजुर काम हजुर हजुर मामाले अब अस्तिदेखि नै डिजाइन बनाउनु भएको छ, अनि त्यसले गर्दाखेरि पर्सिबाट चाहिँ सुरु गर्ने।
यसो बनाउँदै तपाईँको पछि पछि रङ लाग्दै आउँदा कस्तो फिल हुन्छ?
एकदम आनन्द, यो त नसोचेको काम हो छोटो समयमा होइन।
हजुर
निवर्तमान अध्यक्षज्यू र धनमा दाई र कान्छा सरले जस बनाउनुपर्छ भनेर जमर्को गर्नुभयो, त्यसमा दाताज्यूहरूको चाहिँ एकदम ठुलो सहयोग रह्यो।
हजुर हजुर,
थोरै समयमा काम बटाबट अब अन्तिम चरणमा होइन, अब 3-4% बाँकी छ।
मात्रै।
कलर त तपाईँको प्राइमर आज भइसक्ने रहेछ।
अब यतातिर फेरि खनेर यो पिल्लर जाम गर्नुपर्ने रहेछ पल्लोपट्टि है,
हजुर पिलर जाम गर्नु बाँकी छ, उतापट्टि अलिकति काम बाँकी छ। त्यो अस्ति हुनुपर्ने थियो, तर जेसिबीको कारणले गर्दाखेरि अब जेसिबी त्यसको लागि मात्रै वेट नगर्ने भयो, यसलाई पुर्ने काम गऱ्यो, यसलाई अलिकति थोरै खनेर त्यसलाई सिमेन्टी जाम गर्ने काम रह्यो। त्यस पछाडि र हाम्रो धनुषकाँडको काम पर्सिबाट चाहिँ गर्ने कुरा भएको छ।
सुरु हुन्छ। हस् है,
पनि पर्छ, यथार्थ कुरा हो। हामीले के बनावटी कुरा गरेका छैनौँ, हामीले कुनै जनताको सेम्पेथी लिनको लागि कुरा गरेको होइनौँ। आम जनताले त्यो कुराहरू नबुझेको हुनसक्छ, हामीले त्यो चाहिँ समयमा यथार्थ कुरा के हो भनेर भनिदिन खोजेको मात्रै हो।
हजुर।
हामीले कसैले कसैलाई जुम्ला गर्नु खोजेको
आज फलामे पुलमा उभिएर हामी नगर अस्पतालको थोरै कुरा जोड्यौँ। तपाईँको यो अस्तिको प्रतिक्रियाले निकै गजबको एउटा तरङ्ग ल्याएको छ, जसले नै होडबाजी भयो क्या नगर अस्पतालमा, होइन?
हो त। हिजो खानेपानीको पैसा विनियोजन गर्दा पनि त्यस्तै भएको थियो, तर कार्यान्वयन भएन होइन।
अन्तत हो भएन।
थुप्रै मान्छेहरूको चाहिँ होडबाजीले गर्दाखेरि मैले भनेको थिएँ बजेट विनियोजन र बजेट विनियोजन हुनु र बजेट आयो भन्नु केही होइन, त्यो कार्यान्वयन भयो कि भएन, हुन्छ कि हुँदैन भन्ने कुरामा बढी हामीले चिन्ता गर्नुपर्छ भन्ने जस्तो लाग्छ।
हो, कसले गर्यो गरेन भन्ने त मूल्याङ्कन हुन्छ नि, होइन?
मूल्याङ्कन त जनताले गरिहाल्छ नि त्यो त, जसले नि आफैले, अनि आफूले काम गर्दै गएपछि त्यसको जस त आइहाल्छ नि,
जसले नै आफैले है। अब यो पुल भोलि पर्सि सञ्चालन हुँदा फेरि फल्नाको कार्यकालमा भनेर जस लिने होडबाजी होला नि फेरि।
हुनसक्छ, तर त्यो हुन दिँदैन।
त्यसमा हामी सचेत छौँ क्या त्यो विषयमा।
भक्कै त शिलालेख हुन्छ होइन, यहाँ आएर हेरिदिनुहोस् होइन, निकै खुसी मुद्रामा हुन्छ त अध्यक्ष आज त।
होइन, खुसी हुनुपर्छ केही कुराहरू गर्दाखेरि आम जनताको देश विदेशमा रहने नेपाली दाजु दिदीबहिनीले जुन खालको समर्थन जनाउनु भएको छ त्यो समर्थन त हामीले अत्यन्तै ठुलो कुरा हो नि त। अनि हिजो म खोटाङको कान्ता दिदीसँग कुरा गरेँ, उहाँले हामीलाई सुरुमा 21,000 पठाइदिनु भयो, दोस्रोचोटि 51,172 रुपियाँ पैसा अरू मान्छेलाई उठाएर पठाइदिनु भएको छ। त्यो पैसाको चाहिँ डोनरहरूको नाम दिनुभएको थिएन, हिजो डोनर दिनुहोस् है दिदी भनेर वाट्सएप गरेको थिएँ। उहाँले फेरि फोन गर्नुभयो अनि भन्नुभयो गर्नुहोस् गर्नुहोस्, अगाडि बढ्नुहोस्, हामी छौँ, के कति गर्नुपर्छ। अब अर्को पुल छ भने अर्को पुल पनि सुरु गर्नु। यहाँ दार्चुलाको पुल र यो फलामे पुलको पैसा बाटोमै अड्किरहेछ, तर मान्यज्यूसँग सल्लाह गर्नुहोस् एकचोटि, उहाँले चाहिँ एउटा स्टाटस लेखिदियो भने पैसा जति भन्यो त्यति आउँछ, तपाईँले सुरु गर्नुहोस् भनेर ढाडस दिँदै हुनुहुन्थ्यो अनि हौसला दिँदै हुनुहुन्थ्यो। अनि मेयरको विषयमा पनि उहाँको ठुलो चिन्ता छ, त्यहाँ धेरै चिन्ता छ उहाँलाई, त्यो विषयमा पनि कुरा गर्दै हुनुहुन्थ्यो।
है।
अनि उहाँ चाहिँ एउटा मैले अस्ति पनि उहाँ मलाई करायो सजेसन गरेँ भन्दै थिएँ नि मैले, हङकङ हुनुहुन्छ उहाँ चाहिँ, हङकङ हुनुहुन्छ। अनि उहाँले चाहिँ आफ्नो भाइहरूभन्दा पनि आफ्नो क्या जस्तो गरेर उहाँले जुन खालको सल्लाहहरू दिनुहुन्छ, अनि उहाँले भन्दै हुन्थ्यो त्यो यसो भिडियो पनि आओस् है भन्दै हुन्थ्यो। अब हामीले भिडियोमा त अस्ति गरेको उहाँले देख्नु भएन होला। अब त्यसरी आर्थिक सहयोगहरू पठाउनुहुन्छ अनि हाम्रो राजनीतिक विषयमा पनि चासो राख्नुहुन्छ, त्यसमाथि अझै भएन अरू कुरा मैले त्यो खानेपानी लिएको विषयमा पनि उहाँले के गर्यो त्यो पैसा भन्दै हुन्थ्यो। अब मैले त्यस्तो त अहिले केही पनि गरिनँ न, अब त्यो चाहिँ लाउरे मामाहरूले सुरुमा चाहिँ एक खालको कुरा चाहिँ अर्को साम्पाङलाई सहयोग गर्नको लागि सहयोग गर्ने अध्यक्ष तपाईँ मात्रै हुनुभयो, तपाईँलाई केही सहयोग गर्नुपर्छ भनेर आउनुभयो। आइसकेपछि मैले खानेपानीको समस्या देखाएँ, उहाँले हुन्छ पनि भन्नुभयो। माथि वेलफेयरमा गएर सिफारिस दुई दुईचोटि गरियो, तर त्यहाँबाट केही नभइसकेपछि मैले त फेरि यता जनतालाई बोलिसकेको थिएँ अब पानी आउँदैछ भनेर। त्यो भएकोले गर्दा आफूले बोलेको कुरा पुरा गर्नको लागि मैले त्यो गरेको भनेको त्यसरी हुँदैन, किन गरेको त्यत्रो धेरै त्यसरी भन्ने कराउँदै हुनुहुन्थ्यो। अनि त्यसको लागि के छ भन्दै हुन्थ्यो। अब नगर्ने नाना, त्यो चाहिँ अब मेरो व्यक्तिगत रूपमै लगानी हो, 24,10,000 गरेको छु।
कति लगानी गर्नुभयो त्यसमा?
अनि त्यो चाहिँ मेरो हजुर त्यो मेरो आफ्नै लगानी हो भन्दाखेरि उहाँले कराउँदै हुनुहुन्थ्यो।
सेराबाट पानी ल्याउँदा
उहाँ सुरुदेखि नै एकदमै प्रखर क्या।
हो,
अनि जम्मा चाहिँ पहिला 21,000 उहाँले व्यक्तिगत पठाउनु भएको छ, अनि उठाएर पठाउँदा 51,172 गर्दा 72,172 रुपियाँ पैसा चाहिँ उहाँले पठाइदिनु भएको छ। आज सचिवलाई चेक काट्नु भनेर वाट्सएप पनि गरेको छु मैले अस्ति नै, आज बल्ल डोनरको नाम पठाएको हुनाले। अनि त्यसरी गरिरहेको हुँदाखेरि यो अरू अझै बढ्नुपर्छ भन्ने कुरामा अनि हाम्रो बालमान ग्याल्बो सर चाहिँ अलिक स्वास्थ्य हुनुहुन्न कि के छ हौ, उहाँ अलिक कन्ट्याक्टमा अलिक कम हुनुहुन्छ।
सम्झिनु भएको छ नि?
म सम्झिरहन्छु उहाँले, किनभने एक दिन दुई दिन बिराएर कल गर्नुहुन्थ्यो भोइस मेसेजमा, त कि अस्वस्थ हुनुहुन्छ कि ड्युटीमा व्यस्त रहेर पनि हुनसक्छ, त्यो चाहिँ उहाँको चाहिँ होइन।
हजुर
अनि उहाँले चाहिँ के भन्नुहुन्थ्यो, तपाईँ अब त्यो काम गरेर सफल हुनुभयो, तर त्यसबाट चाहिँ अब तपाईँ हौसिएर फेरि करोडौँ अरबौँको चाहिँ बजेटहरू चाहिँ बजेटको कामहरू चाहिँ नगर्नु,
हो,
मिडिया ट्रायल गरेर मात्रै गर्नु, तपाईँ फेरि फस्नुहुन्छ भन्ने कुरा हो नि त। आर्थिक सहयोग गरेर कति गर्ने भन्ने कुरा पनि रहन्छ नि त, त्यो हिसाबले त्यो पनि। अनि नानासँग मैले त्यो माथि लेदुवा खोलाको फलामे पुलको विषयमा उठाउँदाखेरि चाहिँ मान्यज्यूसँग सल्लाह गरेर उहाँले सहयोग गर्नु भनेर आर्थिक आह्वान गर्यो भने दार्चुलाको पुल र फलामे पुलको पैसाहरू बाटोमा अड्किएको थुप्रै छ, पैसा आउन सक्छ, त्यो चाहिँ तुरुन्त सल्लाह गरेर गर्दा पनि हुन्छ भनेर उहाँले सल्लाह दिनुभयो।
हो हो
अनि त्यसको लागि चाहिँ अब त्यहाँ चाहिँ मान्यज्यू फेरि मुसिर पनि भएको छ नि त, न्युजमा बनाइरहेको छ नि त अहिले। लेदुवा खोलाको पुल चाहिँ 7-8 वर्षदेखि अलपत्र रहेको धरानमै होइन, त्यो चाहिँ देख्नु भएन भनेर त्यसलाई चाहिँ एउटा न्युज बनाएछ। के उपाध्याय अरे, भीम उपाध्याय, उहाँले समेत त्यसको चाहिँ स्ट्याटस लेखेर अथवा त्यसमा बोलेर आलोचना चाहिँ मेरो मान्यज्यूकोसँग गरिरहनु भएको हुँदाखेरि त्यो विषयमा मेरो मान्यज्यूलाई लाग्नु र हामीलाई लाग्नु एउटै कुरा हो नि त होइन।
हो।
अनि त्यसो हुनाले त्यो विषयमा मान्यज्यूले मान्नु पऱ्यो, सल्लाह गर्नुभयो भने र नियमले दिन्छ भने हामी त्यसलाई चाहिँ टिप्पर नै कुद्ने गरेको। अब अहिले बर्खा लागेको छ, आरसिसी गर्न त सेटिङ गर्नुपर्छ, तर ठुल्ठुलो बिम के त्यो त छोटोको छ नि त,
तर त्यो त सेटिङ नै गर्दा पनि त त्यो त 26 मिटर, 26 मिटर।
20-25 मिटर कतिको होला होइन।
हजुर
अनि त्यो चाहिँ ठुल्ठुलो बिम, एआई बिम अत्यन्तै ठुलो बिम ल्याएर अनि मोटो क्या, फलामको त्यो लगाइयो भने हामीलाई त्यो के अरे उ गरिरहनु पर्दैन क्या, अलरेडी बनेको हुन्छ।
फलामकै आखिर बिम अलरेडी बनेको छ तल्लोपट्टि साइडको होइन?
होइन पिलर बनिसकेको छ, बिम ओछायो माथि प्लेट ओछाएर बोल्टिङ गरिदिएपछि सकिहाल्यो नि। हामी त्यो त म त आर्थिक सङ्कलन भने त 20-22 दिनमै सकिन्छ त्यो मलाई।
अनि अर्को सुमन टारको कुरा पनि थियो नि तपाईँको।
सुमनटा होइन, त्यो अब क्रमशः जानुपर्छ, एक्कासी सबै कुरा त गर्ने हुँदैन। अब काम चाहिँ थुप्रै देखिएको छ, नगर हस्पिटलको कुरा पनि छँदैछ। अब त्यसलाई अहिले तुरन्त नगरमा नगरे पनि अब आउँदो वर्षतिर त त्यसलाई सुरु गर्नुपर्छ भन्ने लाग्छ। किनभने 108वटा नेपाल सरकारले दिएको सेवा सुविधा, स्वास्थ्यको सेवा सुविधा धरानको नागरिकहरू वञ्चित छन् होइन। अब पैसा हुने पो जान्छन्, विराटनगर गएको छ, काठमाडौँ गएको छ, इन्डिया गएको छ, भएन बाहिर पनि जान्छन् होइन। तर जुन आम नागरिक जोसँग पैसा छैन, जसको कोही छैन र केही छैन, अहिले सरकार पनि छैन उनीहरूसँग होइन, त्यस्तो मान्छेहरूको स्वास्थ्यको लागि त अत्यन्त गम्भीर प्रश्न हो नि त धरानको लागि त।
हो हो,
त्यो विषयमा हामीले आवाज उठाउनुपर्छ, उठ्नुपर्छ। त्यसमा पनि सबैभन्दा पोजिटिभ कुरा चाहिँ लाउरे मामाहरू एकदम पोजिटिभ हुनुहुन्छ, त्यसको लागि धन्यवाद भन्नुपर्छ।
आँट गर्नु भएको छ नगर अस्पताललाई पनि श्रमदानबाट र दाताहरूको सहयोगबाटै बनाउने कि भनेर है।
अत्यन्त त्यहाँ त लु भन्नु मात्रै पऱ्यो क्या। लु भनेपछि त्यहाँ चाहिँ तपाईँको आर्थिक सङ्कलन हुने कुरामा त कसैले छेकेरै छेकिन्न तपाईँको, त्यस्तो खालको अवस्था छ क्या त्यहाँ।
र अहिले भर्खरै यहाँ प्रेम सरसँग कुराकानी सँगै निवर्तमान वडा अध्यक्षज्यूसँगको कुराकानी जोडे र आज फलामे पुल निर्माण स्थल आएर यहाँको जानकारी सँगै निवर्तमान वडा अध्यक्षज्यूसँगको कुराकानी, अहिले काम श्रमदानको काम सकेपछि चाहिँ निवर्तमान वडा अध्यक्षज्यू आफ्नो कामतिर पनि लाग्नु भएको छ, सँगै अन्य काममा पनि व्यस्त भएको कारणले गर्दा चाहिँ उहाँसँग त्यति धेरै यो पुलमै भेटघाट हुँदैन, तर निर्माण टिमहरू हुनुहुन्छ र काम तीव्र गतिमा भइरहेको छ र दाताको साथ सहयोग र श्रमदानबाट यो निर्माण भएको यो धरान 4 13 14 जोड्ने फलामे पुल निर्माण को काम हामी दैनिकै जस्तो आएर तपाईँहरूलाई अपडेट गराइरहेका छौँ र आजसम्म आइसक्दा चाहिँ यस्तो बनेको छ र काम यो सम्पन्न हुँदै गर्दा निवर्तमान वडा अध्यक्षज्यूसँगै निर्माण समितिका अध्यक्षज्यू एकदमै खुसी हुनुहुन्छ, सँगै हामी सबै खुसी छौँ र श्रमदातासँगै स्थानीयहरू अझ धेरै खुसी हुनुहुन्छ र हामी अन्य जानकारी दिनको लागि पनि फेरि पनि उपस्थित हुने नै छौँ भन्दै आज चाहिँ यो सुन्दर दृश्य देखाउँदै म पनि बिदा भएँ। अर्को भिडियोमा हाम्रो भेटघाट हुने नै छ। हस् त, नमस्कार।